राजतन्त्र फेरि पनि फर्केर आउने भन्ने सुनिन्छ।
जुन समाजमा आएका हल्लाहरू छन् नि, त्यो हल्लाहरूमा केही कुराहरू सत्य छन्। त्यस्तो योग परेको छ भने र त्यस्तो व्यक्ति राजकुलमा जन्मियो भने त्यो राजा नै हुन्छ। राज्य सत्ता र त्यति बेलाको विद्रोही माओवादी बीच भएको जुन मक्सिर 5 गते भएको जुन शान्ति सम्झौता छ, त्यो समयको पनि मैले ग्रह स्थिति हेरेँ। चाहिँ एयरपोर्टमै भन्न चाहिँ मिल्दैन, तर राजनीतिक दुर्घटना भनेको राजनीति क्षेत्रमा रहेका व्यक्तिहरूलाई चाहिँ असर गर्ने ग्रहको प्रभाव नेपाल भारतको पनि केही हिस्सा पर्छ, यतापट्टि चाहिँ पाकिस्तानसम्म पर्न आउँछ। मैले भन्छु होइन
कतिको ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँहरू? अब जस्तै बच्चा पनि पेटमा छ, तपाईँलाई पनि थाहा छैन, आमालाई थाहा छैन, छोरा कि छोरी भनिदिनुहुन्छ, कतिको तपाईँ?
होइन होइन भन्ने त्यो विद्या चाहिँ छ, मेरो प्र्याक्टिस कति छ भन्ने अलग कुरा हो। नरेन्द्र मोदीजीको
हजुर
चुनावमा सफल हुने चाहिँ निश्चित छ, तर कठिनाइ असाध्यै छ।
हजुर,
अनि त्यसलाई सबैले फेरि आस्था गरेर जाने हो भनेदेखि नेपालमा राज संस्था
उत्तम मानिन्छ।
उत्तम हुन्छ।
लाइफलाइन मिडियाको प्रस्तुति।
दर्शकवृन्द नमस्कार। लाइफलाइन मिडिया तथा न्युज टिमको प्रस्तुतिमा म उपस्थित भइसकेको छु तपाईँहरूकै कार्यक्रम प्रस्तोता निर्मला श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय निकै नै भाइरल भइरहेको छ सोसल मिडियामा ज्योतिष क्षेत्र। विभिन्न खालका भविष्यवाणीहरू भइरहेका छन्। के हो त? आज हामी यसै विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ चर्चित ज्योतिषी दिपक सुवेदी, अर्थात् उहाँलाई दिपक गुरु भनेर पनि हामी चिन्छौँ। उहाँसँग कुराकानी गरौँ। स्वागत छ गुरु कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
राम्रै छ, ठिकै छ।
आजकल केमा बिजी हुनुहुन्छ?
आजकल त अब ज्योतिषीहरू प्रायः ज्योतिषकै क्षेत्रमा बिजी हुन्छन्। म पनि ज्योतिषकै क्षेत्रमा ज्योतिष परामर्श लिन आउने व्यक्तित्वहरू आउनुहुन्छ, उहाँहरूसँग चाहिँ रहिरहेको छु। त्यसको अलावा म आयुर्वेदसँग पनि सम्बन्धित व्यक्ति हो, आयुर्वेद कर्मी हो, त्यस पनि भयो।
हजुर
अनि साथसाथमा अब धार्मिक आध्यात्मिक कार्यक्रमहरू विभिन्न ठाउँहरूमा त्यस्तो भएको खण्डमा त्यता पनि इन्भल्भ भइरहेको छु।
गुरु, अहिले हाम्रो पछिल्लो समय हामीले न्युजहरूमा अथवा युट्युबहरूमा एकदमै भाइरल भएको कुराहरूको विषयमा नै आज हामी कुराकानी गर्नेछौँ। जस्तै अहिले निकै नै भाइरल भएको छ ज्योतिष शास्त्र, कसको के भइरहेछ, के हुँदैछ, राजनीतिक अवस्था कस्तो हुन्छ भनेर सबै ज्योतिषीहरूले भविष्यवाणी गरिरहेको छ नि। यसमा तपाईँ पनि अलिकति के छ जानकारी गराइदिनुहोस् न।
राम्रो प्रश्न गर्नुभयो निर्मला बहिनी। मैले पनि यदाकदा सामाजिक सञ्जालहरूमा हेरेको पनि र मलाई मिडियाहरूले पनि बेला मौकामा सोधिरहेको कुरा पनि हो। अब स्वाभाविक हो, अब विभिन्न समयमा ज्योतिषीहरूले एउटा एउटा भविष्यवाणी गर्छन् अनि त्यो भविष्यवाणीलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू, चर्चाहरू आउने गर्छन्। त्यो हो। यति बेला पनि भएको थियो, नभएको होइन। मैले पनि मेरो जानकारीमा पनि आएअनुसार चाहिँ जस्तो कुनै ज्योतिषीहरूले के भने, कुनै ज्योतिषीहरूले के भने भनेर चाहिँ चर्चाहरू भइ पनि रहेको हो। त्यही सन्दर्भलाई लिएर मसँग केही चाहिँ मिडियाकर्मीहरूले चाहिँ सोध्नु पनि भएको थियो, मसँगै आएर इन्टरभ्यू पनि लिनुभएको थियो र त्यो इन्टरभ्यू चाहिँ मैले आफूले हेरेको उसमा चाहिँ लगभग 3-4वटा मिडिया, जस्तो न्युज अभियान.com अनि सहारा पार्टी, त्यसपछि गएर यो ओस नेपाल, हाम्रो सन्देश लगायतका चाहिँ अनलाइनहरूमा ती मेरो पनि इन्टरभ्यूहरू आइरहेको थियो। र त्यसमा खास के थियो भन्नु होला भनेदेखि यो यहाँले भनेको है भनेको कुरा पनि त्यही होला चाहिँ, जस्तो अलि मान्छेहरूको ध्यान आकर्षण गर्न खोज्ने खालको चाहिँ कसैले बतायो होला भन्ने कुराहरू थियो। जस्तो एयरपोर्ट क्षेत्रमा कुनै ठुलै खालको दुर्घटना हुने अनि त्यसपछि लगायतका विभिन्न थिए। मलाई पनि ती क्वेसनहरू सोधिएको थियो। अनि यो सन्दर्भमा मैले प्रपर यही ठाउँ भनेर चाहिँ भन्न अलि कठिन हुन्छ। समयको स्थिति यो जुन यति बेलाको ग्रह गोचर अनुसार चाहिँ केही अलि विपरीत पनि छ, तर त्यसले चाहिँ जहाँसम्म चाहिँ लाग्छ। राजनीतिक चाहिँ क्षेत्रको चाहिँ कुनै प्रकारको दुर्घटना हुन्छ भनेर मैले पनि भनेको कुरा हो।
गुरु, भर्खर एयरपोर्टको कुरा आयो, जुन हेलिकप्टर, तपाईँले केही समय अगाडि हेलिकप्टर दुर्घटनाको बारेमा नि भविष्यवाणी गर्नुभएको थियो नि।
मैले त्यही भन्न खोजेको, जस्तो मैले अब कस्तो भयो भनेदेखि लौ ज्योतिष क्षेत्रमा ठुलै आतङ्क मचियो भन्ने कुराहरू जो ज्योतिषभित्र पनि एक खालको विभेद चाहिँ विमतिहरूको एउटा सिर्जना भएको अवस्था थियो।
हजुर।
अब मिडियाले अहिले मैले जसरी आउनुभयो म थिएँ होइन, त्यसै गरी अब मिडियाले त कहाँ के इस्यु पाइन्छ भन्ने कुराले नै हेरिरहेका हुन्छ। त्यो बेलामा आउनुभएको थियो चाहिँ सञ्चारकर्मीहरू, त्यति बेला मैले भने अब यो दुर्घटनाको सम्भावना अत्यधिक हो, तर त्यो दुर्घटना चाहिँ एयरपोर्टमै भन्ने कुरो हुँदैन। मेबी एयरपोर्टमा पनि घट्न सक्छ होइन, तर त्यो ज्योतिष विज्ञानले ठ्याक्कै एयरपोर्टमै भनेर इङ्केत गर्दैन होइन। त्यो किनभनेदेखि यो यति बेलामा भएका जुन आकाशमा भएका ग्रह गोचर छन् त्यो एयरपोर्टलाई मात्रै भएको ग्रह गोचर होइन, त्यो समग्रमा सबै ठाउँलाई परेको ग्रह गोचर हो। त्यस हुनाले चाहिँ एयरपोर्टमै भन्न चाहिँ मिल्दैन। तर राजनीतिक दुर्घटना भनेको राजनीति क्षेत्रमा रहेका व्यक्तिहरूलाई चाहिँ असर गर्ने ग्रहको प्रभाव चाहिँ देखिएको छ, यो चाहिँ हो भनेर मैले भनेको थिएँ। त्यो भन्न चाहिँ अझ अप्रत्याशित भनेको थिएँ, त्यो अप्रत्याशित नै घटना घट्यो होइन। अब चाहिँ आकस्मिक रूपमै चाहिँ अब चाहिँ हेलिकप्टर दुर्घटनामा पर्यो। अनि यही कुराहरूलाई हो चाहिँ मैले अब कस्तो भनेदेखि हामी ज्योतिषीहरूले कसो गर्न पर्ने स्थिति भयो भनेदेखि मैले कहिले कहिले फेसबुकहरूमा पनि स्टाटस लेखिरहेको हुन्छु होइन, चाहिँ डाइरेक्ट चाहिँ खतरा छ भनेर भनौँ भनेदेखि चाहिँ लौ ज्योतिषीले चाहिँ डराउन दियो भन्ने हुन्छ होइन, अथवा अलिकति मिलाएर बोलौँ भने बुझ्नुपर्ने कुरो नबुझिदिने पनि हुन्छ होइन।
हजुर।
त्यस हुनाले अलिकति हामीलाई अप्ठ्यारो पनि छ, सिधै बताउँदाखेरि पनि त्यसको इफेक्ट एक खालको हुने, नबताउँदाखेरि पनि फेरि वास्तविक सूचनाबाट मान्छेहरू चाहिँ वञ्चित हुने हुन्छ। त्यस हुनाले मैले त्यसलाई त्यही अनुसारले मिलाएर पनि बताएको थिएँ र जतिले बुझ्नुभयो, जतिले प्रकाशन गर्नुभयो त्यो कुराहरू अब तर घटना त घटिहाल्यो नै।
हजुर। यसमा अहिले नेपालमा राजनीतिक अवस्थाको कुरा गरौँ, एकदमै उथलपुथल भइरहेको छ। वर्तमान जुन सरकार छ ढल्ने कि नढल्ने भन्ने कुरामा अलिकति यसमा भविष्यवाणी कसरी गर्नुहुन्छ?
यो अत्यन्तै गम्भीर प्रश्न छ है।
हजुर।
मैले एउटा कुरा के भन्छु भन्नुहोला भनेदेखि यद्यपि म कहाँ राजनीतिक क्षेत्रका व्यक्तित्वहरू पनि आउनुहुन्छ होइन, अनि मैले कुनै पक्षलाई चाहिँ उ गरेर म मेरो पहिलो कुरो मेरो व्यक्तिगत सिद्धान्त पनि छैन, म मेरो लागि सबै राजनीतिक पक्ष बराबरी हुन् र चाहिँ मैले भन्न पनि मिल्दैन कुनै पक्षलाई ओतेर अथवा कुनै पक्षलाई चाहिँ पक्षपात गरेर भन्न पनि मिल्दैन। यहाँनिर त्यो प्रकारको अर्थ चाहिँ नलागोस् है। मैले एउटा कुरा के देखिरहेको छु भन्नुहोला भने अब जस्तो आउँदै गरेको 2076 सालको जगल लग्न, त्यसको बारेमा पनि मैले भनिसकेको छु है। भन्नाले अब त्यो मैले भनिसकेको छु भनेर फेरि म क्या बात हुन मात्रै खोजेको पनि होइन, किनभने फेरि कतिले हेरेका हुन्छन्, कतिले हेरेका हुन्नन्, कतिले वास्ता गरेका हुन्छन्, कतिले गरेका हुँदैनन् होइन। भन्न के भनेको छु त्यो भनेको छु भनेदेखि मैले चाहिँ त्यति राम्रो स्थिति देखिनँ, जगल लग्नले नेपाललाई त्यति राम्रो देखाइरहेको छैन, अथवा त्यो जगल लग्नको प्रभाव पर्ने ठाउँहरू नेपाल, भारतको पनि केही हिस्सा पर्छ, यतापट्टि चाहिँ पाकिस्तानसम्म पर्न आउँछ, पूर्वतिर जापान को केही भेग पर्ला अथवा जस नेपालबाट केही पूर्वसम्मको भेग पर्छ होइन। ती भागहरू सबैलाई त्यो जगल लग्नले असर गर्छ। तर अब म नेपाली भएको हुनाले, नेपाली ज्योतिषी भएको हुनाले र नेपालको बारेमा बोल्न पर्दाखेरि पनि नेपालको लागि पनि त्यो जगल लग्नले असर गर्छ, असर गर्ने देखियो, त्यो एउटा कुरा।
हजुर। त्यसको मतलब हजुर।
र त्यति मात्रै नभएर अझै मैले भन्दै आएको कुरा के हो भनेदेखि अहिले हामी जस्तो राजनीतिको कुरा गर्नुपर्दा हामी पछिल्लो समयमा जुन चाहिँ व्यवस्थामा छौँ त्यो व्यवस्थाको मूल कानुन है, त्यो संविधान होइन, त्यो संविधान जारी गरेको समयलाई पनि आधार मानेर, त्यति बेलाको ग्रह स्थितिलाई पनि आधार मानेर भन्नुपर्दा अप्रत्याशित, त्यो अघि नै भने जस्तै राजनीतिक दुर्घटना, राजनीतिक दुर्घटनाको दुईटा अर्थ हुन्छ।
हजुर।
एउटा राजनीतिक क्षेत्रमा लागेका व्यक्तिहरू कुनै दुर्घटनामा पर्ने अथवा आकस्मिक तरिकाबाट मृत्यु हुने पनि एउटा हो र राजनीतिक व्यवस्थामै दुर्घटना पनि आउन सक्छ। यी कुराहरू छन् र त्यसको उसमा हेर्दाखेरि चाहिँ जस्तो अब यहाँ हेर्नुहोस्, मैले चाहिँ त्यति राम्रो देखेको छैन है।
हजुर
यो चाहिँ वर्तमान सरकारको हेर्दाखेरि चाहिँ 77 साल चाहिँ सम्ममा चाहिँ धेरै कठिनाइहरू देखिएका छन् है।
हजुर।
भनेको अब 76 77 लाग्ने बेलासम्मका स्थितिलाई धेरै कठिनाइ देखिएको छ, चाहिँ एउटा अरिष्ट नै देखिरहेको छ। चाहिँ त्यसको अब यो यति बेलाको उसले हेर्दाखेरि पनि ग्रह गोचरले हेर्दाखेरि अझै त्यो संविधानको उसलाई हेरेर गर्दाखेरि त चाहिँ अलि खतरनाक नै स्थिति ग्रह देखिएको छ।
हजुर।
यसरी बुझौँ। अहिले धेरै मैले एकदमै कडा रूपमा भन्नुभन्दा पनि त्यो त्यहाँ केही कुराहरू छन् र यो साथसाथमा मैले अर्को एउटा कुरा यहाँलाई भन्छु, प्रसङ्गवश फेरि अर्को प्रसङ्गमा जाउँला, मैले यतिकै भनौँ। र यो कुरालाई एउटा कुरा के छ भन्नु होला भने जब मैले संविधान चाहिँ राम्रो समयमा घोषणा भएन, के अरे जारी भएन भनेर जब मैले भने है, भनिसकेपछि फेरि जसरी अहिले यहाँ आउनुभएको छ त्यसै गरी त्यति बेला पनि विभिन्न मिडियाहरूले कसैले आफ्नै स्टुडियोमा लगेर कसको कुनै मकमै आएर पनि चाहिँ धेरै खालको चाहिँ इन्टरभ्यूहरू भएको छ त्यति बेला पनि। र मैले त्यो भनिसकेपछि भन्दै गरिसकेपछि राजनीतिक क्षेत्रलाई पनि त्यो लागेर होला है, त्यो महसुस भएर होला। अनि त्यसपछि चाहिँ राजनीतिक क्षेत्रका व्यक्तिहरू पनि म कहाँ आएर सोध्ने ओर्ने गर्नुभएको छ र यहाँले त्यो रेकर्ड पनि फेला पार्न सक्नुहुन्छ। म रेकर्ड मसँग पनि छ अथवा लिङ्कहरू छन्, तिनीहरू फेला पार्न सकिन्छ। मैले कुनै अनलाइन टेलिभिजन मार्फत मैले के भनेको थिएँ भनेदेखि जब स्थानीय चुनावको निर्वाचनको तिथि घोषणा भयो वैशाख 31 गतेलाई भनेर मैले त्यति बेला के भने भने दिन राम्रो परेको छैन आदि इत्यादि कुराहरूले गर्दाखेरि चाहिँ एकै चरणमा चुनाव चाहिँ हुन असम्भव छ भनिसकेपछि त्यति बेलाको सरकारले 2 हो कि या तीन चरणसम्ममा चाहिँ चुनाव गराएको हो हैन।
हजुर हजुर।
अनि त्यसपछिका दिनहरूमा पनि मसँग के के राजनीतिक कर्मीहरू आउनुहुन्छ, म आएको खण्डमा मैले उहाँहरूलाई सल्लाह दिन्छु र कति सल्लाहहरू मान्नुभएको छ कति नमान्नु भएको पनि होला। हो यसरी जानुभयो भने हेर्नुहोस् है, मैले यसरी जानुभयो भने सम्भावित खतराहरूलाई टार्न पनि सकिन्छ। मैले यति बताएँ अहिले तपाईँलाई।
हजुर, त्यसको मतलब अब हाम्रो यो 76 77मा चाहिँ ग्रहको कारणले गर्दा सरकार ढल्छ ढल्छ भन्दा ढल्छ भन्ने खालको चाहिँ तपाईँले भन्नुहुन्छ?
मैले त अहिले भनिहालेँ नि, एकदमै जोखिम छ होइन, अप्रत्याशित भने नि मैले दुर्घटनासम्मको कुरा गरेँ, राजनैतिक दुर्घटना होइन, व्यक्ति राजनीति क्षेत्रमा लागेका व्यक्ति मात्रै नभएर व्यवस्थाको नि दुर्घटनाको पनि मैले सङ्केत गरेँ।
हजुर। यसबाट बचाउन। हजुर।
तर होइन, जसरी विगतका दिनहरूमा सम्बन्धित क्षेत्रले, राजनीतिक क्षेत्रले ज्योतिषीय उपायहरू अवलम्बन गरेर केही निकासका बाटोहरू चाहिँ अपनाएको थियो नि है, त्यो हुँदाखेरि चाहिँ जस्तो स्थानीय चुनाव सहज रूपमा भयो, त्यसपछि चाहिँ प्रतिनिधि सभाको चुनाव सहज रूपमा भयो नि हो। यसरी पनि गइयो भनेदेखि चाहिँ त्यो खतरालाई पनि टार्न सक्ने सम्भावना चाहिँ हुन्छ है, अन्यथा दुर्घटनाको एकदमै प्रबल सम्भावना छ। कुरो यो
भनेपछि राजनीतिक पक्षका मानिसहरू एकदमै सतर्क भएर बस्नुपर्ने अवस्था रहेको छ।
सतर्क हुन पर्यो एकदम हो कुरो यो।
हजुर। अर्को हाम्रो यो जुन सोसल मिडियामा अनुहार हेरेर भविष्यवाणी गर्ने, को कहाँ जाने, कसको कोसँग बिहे हुने सम्पूर्ण कुराहरू अनुहार हेरेर भविष्यवाणी भइरहेको छ। कसरी सम्भव छ यो? हजुर।
अब यस्तो छ हेर्नुहोस् है, अनुहार हेरेर चाहिँ अनुहार हेरेको भरमा मात्रै चाहिँ कि त उही फेस रिडिङ गर्ने हिसाबमा जस्तो ज्योतिष शास्त्रमा एउटा सामुद्रिक लक्षण विज्ञान भन्ने छ है, त्यसलाई चाहिँ मैले अब तपाईँको जन्ममिति पनि थाहा छैन, अनि भनेदेखि चाहिँ तपाईँको हेर्नु पर्यो भनेदेखि चाहिँ त्यो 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 सामुद्रिक लक्षण विज्ञानको आधारमा बताइन्छ।
हजुर, मेरै हेरेर अहिले बताउनु भयो भने।
जस्तो यसरी अहिले हेर्दाखेरि निर्मला बहिनीको चाहिँ भन्नु पर्यो भनेदेखि होइन, अब चाहिँ उनलाई त्यहाँ अब जस्तो निर्मला बहिनी नारी भयो होइन, नारीका पनि त्यहाँ विभिन्न चाहिँ क्याटेगोरीहरू बताएको छ होइन।
हजुर। हजुर।
त्यो भित्रमा एउटा चाहिँ प्रतिभावान नारी हो, प्रतिभावान महिला हो, यसले चाहिँ जस भविष्यमा एउटा आफ्नो एउटा राम्रो खालको कृति राख्न सक्छ भन्ने कुराहरू लक्षणहरू देखिन्छ होइन। अब तर यो फेस रिडिङको पाटो भयो।
हजुर, हजुर।
तर तपाईँले भन्न खोजेको अर्को अझ मैले त यहाँ म कहाँ चाहिँ ल्याएको चाहिँ के छ भने अनुहार हेरेर चिना बनाउने भन्ने कुराहरू चाहिँ आएको थियो।
हजुर, हजुर।
यो जहाँ जुन ज्योतिषीले बताए चाहिँ कुनै एउटा भाइ छन्, त्यो बताउने भाइ छन् एउटा है। अनि तर मलाई मेरो चाहिँ के छ भनेदेखि फेरि मलाई ज्योतिष क्षेत्रमा कसैले प्रवेश गर्छ यो विषयमा केही दुई चार कुरा भए पनि खोजी गर्छ भने त्यो व्यक्ति मलाई प्रेमको पात्र हो मेरो चाहिँ है, त्यसमा मेरो विरोध छैन।
हजुर।
तर उसले अब अध्ययन अलिकति कमी भयो होला है, यसरी बुझौँ। अनुहार हेरेर चिना बनाउने होइन। ज्योतिषमा एउटा के व्यवस्था छ भनेदेखि चाहिँ नष्ट जातक कादाय भनेर भनेको छ। त्यो भनेको के हो भने जसको चिना छैन त्यो व्यक्तिको चाहिँ चिना बनाउने व्यवस्था छ, अनुहार हेरेर होइन है।
ओके।
त्यो विधि अर्को विधि छ त्यहाँ, त्यो प्रश्न लग्नको आधारमा बनाइन्छ।
हजुर। हजुर।
प्रश्न लग्नको पनि फेरि प्रश्न लग्न नै होइन फेरि चिना बन्ने, त्यो अर्को अर्को बन्छ त्यहाँ, त्यो प्रोसेसिङ त्यहाँबाट हुन्छ, त्यो अध्ययनै छ एउटा।
हजुर।
त्यति मात्रै होइन, तपाईँको ज्योतिषमा त अब मानिलिनुहोस् फेरि त्यो उसले भनेको त्यो होला भन्छु है मैले, अनुहार हेरेर चिना बनाउने भनेको होइन, चिना नभएको व्यक्तिको पनि मैले चिना बनाउने तरिका चाहिँ हेर्ने तरिका चाहिँ छ है भनेको होला जस्तो लाग्छ मलाई उसले चाहिँ।
हजुर।
अनि अर्को एउटा विधि छ, अझ तपाईँहरूलाई कतिको सुन्नुभएको छ कि छैन, गर्भाधानको समय पाइयो भने यो बच्चो यतिखेर जन्मन्छ भनेर ठोक्न मिल्छ, भन्न मिल्छ। ल अँ अँ अँ
जस्तै कि कुनै प्रेग्नेन्ट वुमेन हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, अब तपाईँहरूलाई अननोनली छोरा छ कि छोरी छ भनेर तपाईँहरूले।
अँ त्यो पनि बताउन मिल्छ होइन।
हजुर।
उनलाई यो चाहिँ एकदमै कस्तो छ भने अहिले प्र्याक्टिसमा कम छ है।
हजुर, हजुर।
है एउटा कुरो जस्तो मैले भन्छु होइन,
कतिको ग्यारेन्टी लिन सक्नुहुन्छ तपाईँहरू? अब जस्तै कि बच्चा पनि पेटमा छ, तपाईँलाई पनि थाहा छैन, आमालाई थाहा छैन, छोरा कि छोरी भनिदिनुहुन्छ, कतिको तपाईँ?
होइन होइन भन्ने त्यो विद्या चाहिँ छ, मेरो प्र्याक्टिस कति छ भन्ने अलग कुरा हो है।
हजुर, हजुर।
विद्या छ तपाईँको, जस्तो मैले भनिहालेँ नि, गर्भे चिना लेख्ने चलन थियो, गर्भवती छ होइन, महिला गर्भवती छ, ल तेरो बच्चा चाहिँ यो समयमा यो दिन जन्मिन्छ भनेर पहिले चिना बनाइदिने, बच्चा जन्माउनुभन्दा पहिले चिना बनाइदिने होइन।
हजुर। छोरा जन्मिन्छ, छोरी जन्मिन्छ। हजुर।
महिला गर्भ आयो भने यही दिनको यो समयको चाहिँ सहवासले मेरो गर्भ रह्यो भन्ने ग्यारेन्टी हुँदैन नि।
हजुर।
ल यदि त्यति त्यो गर्ने हो भनेदेखि त्यो समय मलाई यो समयको गर्भ हो भन्ने हो भनेदेखि निकाल्न मिल्छ है।
ओके।
त्यो विधि थियो, वैदिक चाहिँ संस्कारमा षोडश कर्म संस्कार छ, त्यसमा गर्भाधान संस्कार पनि छ। ठ्याक्क ज्योतिषलाई हेरेर अनि चाहिँ ज्योतिषले दिएको समयमा गर्भाधान गरिन्थ्यो होइन। अब अहिले त त्यो छैन, हो त्यो गरेको खण्डमा त्यो गर्भे चिना निकाल्न सक्ने सम्भावना छ।
हजुर। सम्भव छ।
कुरा यो।
हजुर, अलिकति एकदमै सोध्न मन लागेको, जति पनि ज्योतिषहरू हुनुहुन्छ, ज्योतिषशास्त्र ज्योतिष विज्ञान गरेर आउनुभएको छ, उहाँहरूले अहिलेको पछिल्लो समयमा जतिखेर जे पनि बोलिदिने, कोसँग बिहेको कुरा पनि हुन्छ कि हुँदैन, जथाभावी बोल्ने खालको कुराहरू पनि देखिन्छ नि। कति कुराहरू त अब जस्तै भनिरहनु भएको हुन्छ, उल्टा भइदिरहेको हुन्छ, त्यसले गर्दा राम्रो ज्योतिषहरूलाई पनि नराम्रो असर परिरहेको हो कि?
निर्मला बहिनीले निकै नै यो विषयमा खोजी गरेर आउनु भएको छ।
हजुर।
यो जस्तो रवि लामिछाने होइन र को विषयको कुरालाई पनि यहाँ थियो होइन।
हजुर, होइन, यस्ता विभिन्न व्यक्तित्वहरूको विषयमा पनि अब बिहे हुने नहुने यसमा।
अब यस्तो छ है, तपाईँले भनेको एकदमै जायज कुरो है। मैले मेरो इतिहास मेरो हेर्नुहुन्छ भनेदेखि सायद दिपकले चाहिँ यसरी भन्यो भनेर त भनेको मैले अहिलेसम्म भेट्या होइन, यदि भेटाउनु भएको छ भने भन्नुहोस्।
हजुर।
तर तपाईँले भनेको एउटा कुरा सही कुरा हो। ज्योतिषको पनि एउटा मापदण्ड छ है, क्राइटेरिया छ अथवा अनुशासन छ क्या, आचार संहिता छ। त्यसलाई उल्लङ्घन गरेर ज्योतिष पेसाको दुरुपयोग गर्नेहरू छन् है। अझ एक किसिमले भन्ने हो भने फेरि यो चाहिँ अन्यथा नसोच्नु होला, मिडिया कर्मीहरूले होइन, यो मिडियाले नै ती त्यस्ता खालका चाहिँ जसले चाहिँ ज्योतिष पेसाको दुरुपयोग गरेको छ नि, ती व्यक्तिहरूलाई नै बढी हाइलाइटिङ गरिरहेको छ क्या।
हजुर।
यो कारणले गर्दाखेरि पनि त्यो भएको होला। मैले यसो हेर्छु कहिले कहिले, यही तपाईँले ल्याउनु भएका विषय सन्दर्भभित्रका पात्रहरूलाई पनि मैले यसो हेर्छु, अनि ज्योतिष विषयमा जो सिद्धान्त ज्योतिषमा आचार्य गरेको भनेर भन्छन् है, यसो हेर्छु सर्पले त सर्पको खुट्टा देख्छ नि होइन। मलाई एकपटक हेल्थ टेलिभिजनमा पनि म मेरो आफ्नो कार्यक्रम चलाउने गर्दै गर्दाखेरि जाँदा आउँदाखेरि चाहिँ मलाई त्यहाँको विनोद थापा सरले सोध्नु भएको थियो है, होइन यस्तो यस्तो हल्ला छ नि गुरु भनेर, अनि कुनै व्यक्तिको विषयमा। अनि मैले भने हेर्नुहोस् यो सर्पले सर्पको खुट्टा देख्छ, मलाई चाहिँ तपाईँले भनेको पात्रले चाहिँ त्यो विषयमा आचार्य गरे जस्तो चाहिँ लागेन है,
हजुर।
किनभने ज्योतिष विद्यामा आचार्य गरेको व्यक्तिको टोनै त्यही अनुसारको हुन्छ, शैली नै त्यही अनुसारको हुन्छ, अनुशासन नै त्यही अनुसारको हुन्छ होइन भनेर भनेको थिएँ मैले। यहाँनिर यसो अन्य महानुभावहरूलाई पनि ऊ होस् भनेर भनेको।
हजुर।
र तपाईँले भने जस्तै जतिखेर जे पायो त्यही बोल्दिने होइन, त्यति मात्रै होइन, अन्य कुराहरू छन् जस्तो रत्न धारण गर्ने होइन। मैले त्यही भएर टेलिभिजनमा प्रोग्राम चलाउँदाखेरि रत्न त लगाउनुहोस्, तपाईँले रत्न यो लगाउनु हुन्छ, तर आधिकारिक ठाउँबाट ग्यारेन्टेड रत्न खरिद गरेर मात्रै लगाउनुहोस् होइन भन्छु। राशि अनुसार रत्नका कुरा गरिदिने होइन, यी विभिन्न छन् होइन। अनि विवाहका कुरा अब जब यत्तिकै चलन चल्तीको नाम मात्रबाट मात्रै चाहिँ विवाह हुन्छ हुँदैन भन्न सकिँदैन होइन। हुनलाई ज्योतिषमा चाहिँ चलन चल्तीको नामको पनि भूमिका हुन्छ भनेर विवाहको कार्यलाई भन्न त लेखेको छ, तर यत्तिकै भनेर हुँदैन। अथवा उसको ग्रह कस्तो छ, सम्बन्धित केटीको ग्रह कस्तो छ, केटाको ग्रह कस्तो छ, उनीहरू दुइटाको आपसमा नाम राशि जुर्छ कि जुर्दैन त्यो नै थाहा नभइकन यत्तिकै के त्यो भनेको के हो भने यत्तिकै हचुवाको भरमा भनिएको हो, भनिदिएपछि मिडियाले चाहिँ त्यसलाई एट्र्याक्सन गर्छ अनि त्यसपछि आफ्नो एट्र्याक्सन बढ्छ भनेर चाहिँ भनिएका कुराहरू हुन्। त्यसमा अब यो लाइफलाइन मिडिया तथा न्युज टिमको प्रस्तुति, यो मेरो यो इन्टरभ्यू हेरेर बस्नुहुने महानुभावहरूलाई पनि म के बताउँछु भनेदेखि ज्योतिष हेर्ने हेराउने एउटा तरिका छ है। पहिलो कुरो यत्तिकै हावाको भरमा ओभर हाइलाइटिङ हुन खोज्ने मान्छेहरूसँग जानुभयो भने तपाईँ फस्नुहुन्छ। मसँग त्यस्ता धेरै मसँग आएर गुनासो गर्ने मान्छेहरू छन् है। 2000मा पाइने रत्नलाई 20,000 चाहिँ मा चाहिँ लियो गुरु त्यो फल्नु ज्योतिषीले भन्दै पनि मतीमा आउँछन् होइन।
हजुर।
यस्ता यस्ता कुराहरू छन्। हुनलाई मैले मेरो फेरि मेरो आफ्नो पेसाकै आफ्नो क्षेत्रकै त्यस्तो गर्नु न, तर मैले के मात्रै भन्न खोजेको, चाहे मलाई नै किन नहोस् होइन, यदि तपाईँलाई यो मान्छे चाहिँ ज्योतिषी होइन जस्तो लाग्छ, फ्रड जस्तो लाग्छ भने नआइदिनुहोस् कृपया होइन।
हजुर।
किन मलाई विश्वास गर्ने होइन? अन्य व्यक्तिको हकमा नै त्यही गर्नुहोस्। तपाईँलाई भित्रैदेखि हटली श्रद्धा लाग्छ, हो यसले त चाहिँ यसले दिएको चाहिँ मार्गदर्शनले मलाई हित हुन्छ जस्तो लाग्छ, यसमा केही गुण छ जस्तो लाग्छ भने मात्रै चाहिँ गएर त्यसो। किनभने ज्योतिषमा अहिले नत्र अरू तरिकाहरू छैन कि यसमा, जस्तो यति पढेको हुनपर्ने होइन अथवा यस्तो हुनपर्ने भन्ने कुनै क्राइटेरिया छैन ज्योतिषमा।
हजुर, हजुर।
त्यसले गर्दाखेरि पनि सर्वसाधारणहरू चाहिँ भ्रममा पर्ने, फसिने, ठगिने सम्भावनाहरू यसरी रहेको हो।
हजुर, यो ज्योतिष शास्त्रमा भन्नुभयो कति पढ्नेको कुरा, जस्तै कति ज्योतिषहरूले चाहिँ कहाँ डिग्री पिएचडी समेत गर्ने पनि हुनुहुन्छ होइन। ज्योतिष शास्त्रमा कोही चाहिँ अब यत्तिकै यताउता गरेर म ज्योतिष हो भनेर पनि बस्ने हुन्छ। अब हामीले धेरै खालको क्याटेगोरी छ नि, फर्स्ट, सेकेन्ड, थर्ड, 1 2 3 4 5, यसमा हामीले कसलाई विश्वास गर्ने?
यसलाई यसमा गाह्रो छ है।
हजुर, हजुर।
यो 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 विद्या अलिकति पराविद्यासँग पनि रिलेटेड विद्या हो। यो यसलाई दैवीय ज्ञान पनि भन्छन्। परा र अपरा दुईटा विद्या हुन्छ। मैले भन्न खोजेको के हो भने अलिकति दैवीय सेन्स नभइकन पनि यसमा हुँदैन।
हजुर।
र यदि दैवीय सेन्स त्यसमा छ भनेदेखि फेरि ज्योतिषमा कुनै पनि डिग्री नभएको व्यक्तिले पनि चाहिँ राम्रो ज्योतिष चाहिँ फलादेश गरेर बस्न सक्छ।
गुरु, अर्को एकदमै तपाईँहरूको विषयमा कुरा गरौँ। एकदमै विद्वान हुनुहुन्छ ज्योतिषी क्षेत्रमा, धेरैजनाको हजारौँ मानिसहरूको अथवा लाखौँ मानिसहरूको भविष्यवाणी गरिसक्नु भएको छ। आज तपाईँले आफ्नो भविष्यवाणी गरेर सुनाइदिनुहोस्, के छ?
ल ठिक छ।
हजुर, किनभने ज्योतिष विज्ञानमा उहाँहरूले एकदमै धेरै अरूको भविष्यवाणी गर्नुहुन्छ, तपाईँहरूले आफ्नो भविष्यवाणीको बारेमा बताउनु पर्यो भने कसरी बताउनुहुन्छ?
अब हुनलाई त अब यो कस्तो छ भनेदेखि अब मेरो बारेमा मलाई चाहियो भनेदेखि मैले गर्ने कुरा भयो होइन, मेरो आफ्नो अथवा मेरो कस्तो छ त भनेर मैले आफ्नो बारेमा अध्ययन गरेका कुराहरू हुने कुरा भयो होइन।
हजुर हजुर हजुर।
हुनलाई के भनिन्छ भनेदेखि ज्योतिषीले आफ्नो खासै हेर्दैनन् है, आफ्नो बारेमा सोध्नु पर्यो भनेदेखि अर्को ज्योतिषीलाई, आफूलाई विश्वास लाग्ने ज्योतिषीलाई सोध्छन् भन्ने कुराहरू छ होइन। अनि त्यो कस्तो भन्नु होला नि, एज ए यो मेडिकल जस्तो कुरा, मेडिकल पर्सनले आफ्नो उपचार आफैले गर्दैन होइन, आफू बिरामी भयो भने म यस्तो भयो चाहिँ भनेर आफ्नो साथी डक्टरलाई सोध्छ भने जस्तै कुरा पनि हो। तर पनि त्यसको बिच पनि तपाईँले भन्न खोजेको र चाहिँ यो चाहिँ अन्तर्वार्ता हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि लाग्ने कुरा कहिले कहिले कमेन्टहरूमा नि आउँछ के होइन, कसैले नेगेटिभली लेख्नुहुन्छ, कसैले चाहिँ पोजिटिभली पनि लेख्नुहुन्छ, चाहिँ पहिला आफ्नो हेर न होइन, कस्तो हुन्छ, आफ्नो हेर्ने गरेको छ भनेर पनि सोध्नुहुन्छ होइन।
हजुर। हजुर हजुर हजुर।
अनि त्यो कुरा हो। अब यो कुरामा के छ भन्नु होला भने हेर्नलाई मैले आफ्नो विषयमा अलिअलि एनालाइसिस गर्छु। हेर्नुहोस्, यो समय यस्तो छ भन्ने जानेर म कहिले कहिले घरबाट बाहिरै ननिस्किने पनि गर्छु, अथवा कहीँ बोल्न पर्यो भनेदेखि एकदम संयमित भएर बोल्ने पनि गर्छु होइन।
हजुर।
अब हुँदाहुँदै अब बाई the way अब गर आफ्नो गर दिन दशा आदित्यले अलिकति उ गरेर गर्ने कुरा त आफ्नो आफ्नो ठाउँमा छ, त्यो हो। र तपाईँले सोध्न खोजेका कुराहरू अब यो भनेको चाहिँ कतिको ज्योतिषी भएर आफूले आफ्नो जीवनचर्यामा ज्योतिष विद्यालाई कसरी कतिको अपनाउँछ भन्ने हकमा त्यो कुरा भयो।
हजुर, यसमा अब कस्तो भन्यो भने हामीले सुन्छौँ नि, आफ्नो हेर्न नसकिरहेको बेलामा अरूको यसरी हेरिदिइराखेको हुन्छ, ज्योतिषहरूले भनिरहेको हुन्छ नि, त्यही भएर चाहिँ मलाई।
हो हो हो। अनि अब तपाईँले अर्को एउटा भन्न खोजेको कुरा चाहिँ अब यो भन्न त्यही अघि नै पनि भनिहालेँ, खासै जरुरी त होइन।
हजुर हजुर हजुर।
छन्लाई कठिनाइहरू पनि छन्, मेरो चाहिँ आफ्नो भविष्यका विषयमा कठिनाइ पनि छ।
हजुर हजुर
कठिनाइको बावजुद पनि मैले चाहिँ केही केही भनौँ न एउटा दुईवटा चाहिँ कीर्तिमान काम गर्ने मेरो गरह छ।
हजुर हजुर।
कीर्तिमान काम गरेर अनि त्यसपछि मैले चाहिँ यो जन्मलाई चाहिँ विसर्जन गर्छु, त्यो चाहिँ मैले मेरो लेख्छु, त्यो फेरि मिल्छ।
आफ्नो हजुर हजुर
त्यो मेरो अर्को एउटा कुरा घमण्ड होइन है, मैले चाहिँ कतिपय कुराहरूलाई चाहिँ कसरी लिन्छु भन्नु होला भनेदेखि मेरो दुर्घटनालाई पनि मैले चाहिँ राम्रो रूपमा लिइदिन्छु, फेरि पर्छ पनि त्यस्तै है।
हजुर।
म 67 सालमा म एउटा दुर्घटनामा परेँ है, अनि दुर्घटनामा पर्नु पूर्व पनि मलाई केही आभास भएको थियो है। अनि दुर्घटनामा परेँ, दुर्घटनामा परिसकेपछि म चाहिँ जब नर्मल हुँदै गएँ अनि मेरो ठ्याक्कै यहाँनिर चाहिँ थर्ड I छ है।
हजुर।
मैले यो चन्दनले अहिले ढाक्ने गर्छु, चाहिँ मैले एकजना उसलाई देखाएको छु, के अरे मेरो एकजना दिदी भन्छु मैले, उहाँ पनि ज्योतिष हो, तान्त्रिक ज्योतिष गर्नुहुन्छ उहाँले, कल्पना अधिकारी भन्ने हुनुहुन्छ। उहाँलाई मेरो दिदीलाई हेर्नुहोस् मेरो यहाँ थर्ड I छ भनेर देखाएँ, उहाँ पनि दङ्ग पर्नुभयो है।
हजुर।
अनि मैले के के कुराहरू मैले चाहिँ थर्ड सेन्सबाट हेर्ने गर्छु है। अनि जस्तो मलाई एउटा कुरा तपाईँलाई के बताइदिउँ भनेदेखि पहिलो संविधान सभा भयो होइन।
हजुर।
अनि त्यसपछि अब संविधान सभा अब त्यो नेपालको लागि नौलो कुरा थियो, चल्दै गयो चल्दै गयो हेर्दै गएँ। म त्यति बेला दक्षिण एसियाली ज्योतिष महासङ्घमा सङ्गठन सचिव थिएँ है।
हजुर।
यो विषय मैले योभन्दा अगाडिको मिडियाका साथीहरूसँग पनि गरेको छु, उहाँहरूले लेख्नु पनि भएको छ। अनि मैले हेर्दै गएँ अनि यसो हेर्छु है, जस्तो शान्ति सम्झौता जुन त्यति बेलाको तत्कालीन नेपाल सरकार, श्री 5को सरकार भन्नु पऱ्यो, राज्य सत्ता र त्यति बेलाको विद्रोही माओवादी बिच भएको जुन मक्सिर 5 गते भएको जुन शान्ति सम्झौता छ, त्यो समयको पनि मैले ग्रह स्थिति हेरेँ। संविधान सभाको पहिलो संविधान सभाको दिनको पनि मैले हेरेँ। यी सबै हेरिसकेपछि अनि मसँग ज्योतिष साथीहरू धेरै नै अब सङ्गठनको जो भएको हुनाले धेरैजसो दैनिक ज्योतिष साथीहरूसँग भेटघाट भइरहने हो भने मैले भने उहाँहरूसँग पनि कुरा राखेँ। जस्तो अब हामी एउटा आधिकारिक संस्थाका व्यक्ति हौँ, आधिकारिक व्यक्ति हौँ, कमसेकम हामीले चाहिँ यति बेला चाहिँ हामीले हाम्रो आफ्नो क्षेत्रबाट अलिकति मार्गदर्शन गर्नुपर्छ, यस्तो यस्तो स्थिति छ, त्यति राम्रो देखिँदैन भन्ने कुराहरू गरेँ मैले।
हजुर हजुर।
अनि गरेपछि अब फेरि एउटा ज्योतिषीहरूको चलन के हुन्छ भने जसै हजुर सोध्न आउनुभयो होइन, यहाँहरू आउनुभयो, अनि आएपछि मैले सोधेपछि बताएँ, नआइकन नबताउने अथवा आफै खुसी नबताइदिने यस्तो पनि हुन्छ। त्यो आफ्नो ज्योतिषको गुणधर्मभित्रै पनि त्यो हुन्छ।
हजुर
अनि त्यो भइहाल्यो। त्यही पनि भन्दा भन्दा मलाई अलिक छरपट्टि नै भयो है।
हजुर
अनि त्यो म त्यो थर्ड सेन्सकोले मलाई चाहिँ अलिक बढी नै छरपट्टि बनाएको रहेछ भन्ने मैले अहिले एनालाइसिस गर्छु।
हजुर
अनि भइसकेपछि मैले लेखेँ, लेखेर अनि त्यसपछि त्यो अन्नपूर्ण पोस्टलाई पठाएँ मैले है। त्यति बेला ध्रुव सिंह खडा सम्पादक हुनुहुन्थ्यो अथवा प्रधान सम्पादक हो जस्तो लाग्छ है। अनि उहाँसँग जो मेरो कुरा फोनमै कुरा भएको, मेरो उहाँसँग भेटघाट भएको होइन।
हजुर
अनि त्यसपछि त्यो आर्टिकल उहाँले छपाइदिनु भयो। अनि मैले त्यसमा के लेखेको थिएँ भनेदेखि त्यति बेलाको राजनीतिक षड्यन्त्र र संविधान सभाबाट कुनै पनि निष्कर्ष निस्किँदैन भन्ने मेरो मुख्य भनाइ थियो त्यसमा, त्यो लेखमा।
हजुर भनाइ थियो। हजुर हजुर
अनि त्यो भनिसकेपछि अब मिडियामा आइसकेपछि अनि ज्योतिष साथीहरूले पनि फोन गर्नुभयो, अन्य मान्छेहरूले पनि फोन गरे, कमेन्टहरू आए। जब राजनीतिक समस्याको समाधान राजनीतिक क्षेत्रबाट हुँदैन भने अन्य कहाँबाट हुन्छ भन्ने कुरो भयो। पश्चगामी भन्ने कुराहरूदेखि लिएर के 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 विभिन्न चाहिने नचाहिने सबै चाहिँ मैले त्यति बेला चाहिँ बेहोर्नु पर्यो है।
हजुर हजुर
एक खालको तनाव जस्तो पनि हुँदो रहेछ त्यति बेला। अनि के भने के भने आयो मलाई त्यस्तै चाहिँ आयो। फेरि त्यो यत्तिकै हचुवाको भरमा भनेको नि होइन, म अहिले पनि भन्न पर्यो भने ग्रहको कारणै दिएर मैले शास्त्रको चाहिँ आधारै दिएर भन्छु। अनि भनिसकेपछि हेर्दै गइयो हेर्दै गइयो, अन्ततोगत्वा प्रधानमन्त्रीले लगेर चाहिँ सत्ता चाहिँ प्रधान न्यायाधीशलाई बुझाए, संविधान सभा पनि डिजल्भ भयो होइन।
हजुर
अनि त्यही भएर मैले भन्छु, जुन मैले देख्छु नि, मेरो थर्ड सेन्सले देख्छ नि, त्यो मैले हेर्दै आएको छु, मैले केही समय यता हेर्दै आएको छु, त्यो मिस गएको छैन है।
हजुर
अब त्यसै गरी हेर्नुहुन्छ भनेदेखि जस्तो राजा वीरेन्द्रकै विषयमा पनि मैले केही कुराहरू भनेको थिएँ।
हजुर
त्यसपछि गएर चाहिँ जब खिलराजी चाहिँ प्रधानमन्त्री हुनुभयो, क्या मन्त्री परिषदको अध्यक्ष हुनुभयो, अनि उहाँको सरकारले चाहिँ संविधान सभाको चुनाव गराउन सक्ने कि नसक्ने भन्ने बडो थियो चाहिँ। त्यति बेला चाहिँ फेरि अर्को माओवादी जन्मेर विद्रोही माओवादी चुनावै गराउन नदिने आदि इत्यादिहरू, बमबाद आदि इत्यादिहरू स्थितिहरू थियो, के हुन्छ कसो हुन्छ भन्ने कुराहरू थियो।
हजुर
अनि त्यति बेला पनि मैले हेरेँ, त्यो हेर्ने विधि हुन्छ त्यहाँ, कुन कुन समय कुन समयलाई आधार मानेर हेर्ने भन्ने कुरा हुन्छ। ती समयलाई आधार मानेर हेर्दाखेरि मैले चाहिँ खिलराजीको चाहिँ सरकारले चाहिँ चुनाव गराउँछ भनेर भने, लेखेँ मैले, लेखेँ, मसँग छ अहिले पनि दस्तावेजहरू छन्।
हजुर हजुर
अनि त्यो भयो। अनि त्यसपछि दोस्रो संविधान सभा आयो। दोस्रो संविधान सभा आइसकेपछि फेरि त्यहाँनिर पनि मलाई मिडियाले सोध्नुभयो। अनि सोधिसकेपछि चाहिँ अब दोस्रो संविधान सभाले संविधान दिन्छ त भनेर सोध्नुभयो। अनि मैले यसो हिसाब गरेँ, सबै कुराहरू हेरिसकेपछि मैले चाहिँ धर्मलाई सम्बोधन गर्यो भनेदेखि चाहिँ संविधान आउँछ भने, हेर्नुहोस् है। अनि मस्यौदामा धर्मलाई सम्बोधन गरेका छैन है।
हजुर
अनि त्यो मैले त्यो भनेको आधारलाई लिएर त्यति बेला पनि मसँग नेताहरू आउनु भएको छ होइन, के कसरी निकास गर्ने त, कसरी उ गर्ने त भन्ने विषयमा होइन।
हजुर हजुर
त्यति मात्रै होइन, विभिन्न चाहिँ उस खालको चाहिँ वार्ता टोलीमै पनि म प्रधानमन्त्री लगायत मन्त्रीहरूसँग म वार्तामा पनि छु त्यति बेला।
हजुर
अनि त्यसपछि त्यो गरिसकेपछि अनि अन्तिममा चाहिँ भलै धर्मनिरपेक्ष भन्ने शब्द भए पनि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिलाई भनेर त्यहाँ चाहिँ टिप्पणीमा गएर भए पनि धर्मलाई सम्बोधन गरेपछि बल्ल संविधान जारी भयो।
हजुर यो कुरा तपाईँले पहिला नै बताइदिइसक्नु भएको थियो।
बताइ सबै छन् मसँग, सबै रेकर्ड छन् है, यी कुराहरू छन्।
हजुर
अनि यी कुराहरू भएको हुनाले मैले कहिले कहिले म आत्मसमीक्षा गरेर हेर्छु है, यो के हो त भने।
हजुर
अनि मलाई चाहिँ मलाई गुरुले पनि चाहिँ दिएको दीक्षा चाहिँ के अरे ज्ञान उपदेश भित्री ब्रह्मबाट चाहिँ पहिलो कुरो आचार ख्याल गर्नु, विचार ख्याल गर्नु, आहार ख्याल गर्नु, सद्गुणमा बस्नु होइन, कसैको पनि अहित नचिताउनु होइन, सत्कर्मको चाहिँ लागि चाहिँ अभिप्रेरित हुनु होइन।
हजुर
अनि त्यो गरिसकेपछि आफ्नो निष्ठामा नियममा बसिसकेपछि तँलाई भित्रबाट दिएको जुन आउँछ ब्रह्म विवेक जुन आउँछ, त्यो भनेको चाहिँ तँलाई चाहिँ भित्रबाट चाहिँ त्यो आत्मैदेखि होइन, त्यो चाहिँ
शक्ति।
उसबाट आएको शक्ति हो होइन, त्यसलाई त्यहाँ तैँले चाहिँ भन्न डराउन पर्दैन भन्ने खालको उहाँको ऊ छ।
हजुर हजुर
त्यस हुनाले मैले त्यो भन्ने पनि गर्छु होइन।
हजुर।
र
यो अब राजनीतिक परिस्थिति एकदमै छताछुल्ल भएको अवस्था छ नेपालमा।
हल्ला सुनिन्छ, धेरै नै भाइरल भइरहेको कुराकै आज यही टपिकमा हामी केन्द्रित भएर कुरा गरिरहेको छौँ। राजतन्त्र फेरि पनि फर्केर आउने भन्ने सुनिन्छ।
यो पनि बडो चाहिँ राम्रो प्रश्न सोध्नुभयो। भलै म व्यक्तिगत रूपमा म जुन विचारको भए पनि भनेको चाहे राजावादी हुँ चाहे अन्यवादी हुँ है, यो सैद्धान्तिक विचारका कुराहरूमा, तर मैले भन्नुपर्दाखेरि सबै कुरालाई सबै पक्षलाई समान देखेर भन्नुपर्छ है।
हजुर हजुर
एउटा कुरा के छ भन्नु होला भनेदेखि जुन समाजमा आएका हल्लाहरू छन् नि, त्यो हल्लाहरूमा केही कुराहरू सत्य छन्, केही कुराहरू सत्य छन् है।
हजुर हजुर
जस्तो कतिपय व्यक्तिहरूले चाहिँ पूर्व राजा ज्ञानेन्द्रको चाहिँ 3 पटक राजा हुने योग छ भनेर भनेका छन् भन्ने कुरा, त्यो पनि केही हदसम्म सत्य छ।
हजुर हजुर हजुर
अर्को कुरो चाहिँ यो अहिले के अरे बालक नाति ज्ञानेन्द्र राजाको नाति चाहिँ हृदयेन्द्र हो के अरे नाम चाहिँ बोलाउने नाम होइन, उहाँको पनि मैले ग्रह हेरेको छु है, नाम चाहिँ के अरे मसँग छ त्यो, भलै त्यो मलाई दरबारबाटै प्राप्त भएर मैले हेरेको होइन, मैले यसै उसमा आएका सार्वजनिक भएका चाहिँ उसको आधारमा हेरेको हुँ।
हजुर हजुर
राम्रो छ, बडो राम्रो छ है। अनि एउटा कुरा के छ भन्नु होला भनेदेखि त्यहाँनिर ज्योतिष साथीहरूले पनि लिएको मत आधार के हो भनेदेखि चाहिँ के भनाइ छ भनेदेखि भवेत भूपतेर जन्म वंशे च नृपतिर भवेत भन्ने चाहिँ योग छ।
हजुर
त्यस्तो योग परेको छ भने र त्यस्तो व्यक्ति राजकुलमा जन्मियो भने त्यो राजा नै हुन्छ भनेर भनेको छ हैन।
हजुर
नाति जन्मदाखेरि राजतन्त्र गइसकेको थिएन, राज संस्थामै जन्मेका हुन् नाति।
हजुर
त्यस हुनाले एउटा सम्भावना त्यसलाई भनेका हुन्। किनभने हामी त पुस्तकको शास्त्रको चाहिँ आधारबाट बोल्नुपर्छ, मेरो इच्छाले बोलेर हुँदैन हैन।
हजुर हुँदैन। हजुर
त्यस हुनाले त्यो पक्ष चाहिँ हुँदाखेरि चाहिँ सम्भावना एकदम देखियो।
हजुर
र अर्को यहाँनिर एउटा कुरा छ हेर्नुहोस् है, मैले तर अर्को एउटा मेरो के देख्छु भनेदेखि जस्तो समाजमा एउटा हल्ला आउँछ नि चाहिँ लौ चाहिँ कुनै मन्दिरमा गयो भने पनि चाहिँ पूर्व राजा जानुभयो भने पनि लौ चाहिँ केही बोल्नुभयो भने पनि लौ चाहिँ भनेर चाहिँ कसैका निद्रा हराम हुन्छन् नि है, अथवा कहीँ केही गर्यो भने पनि चाहिँ त्यो विभिन्न खालका टिका टिप्पणीहरू हुन्छन् हैन।
हजुर
त्यो चाहिँ त्यो जरुरी छैन है।
हजुर
त्यो भनेको के हो भन्नु होला भनेदेखि अझै पनि राज संस्थासँग डराइएको अवस्था हो।
हजुर
र अर्को अवस्थाबाट भन्ने हो भनेदेखि भलै संविधानले चाहिँ राज संस्थालाई सम्बोधन गरेको छैन होला हैन, तर नेपाली मनबाट राज संस्था गएको छैन एउटा कुरा। यो पनि यो हकले भन्ने हो भनेदेखि राज संस्था टोटल्ली गएको छैन भन्दा हुन्छ है, विचाराधीन छ भन्दा पनि हुन्छ।
हजुर
तर यो फेरि चाहिँ हेर्ने व्यक्तिहरूले के भन्नु होला भनेदेखि फेरि यहाँनिर चाहिँ चतुराई गर्यो भनेर बोल्दाखेरि उ गरेर ढलमले गर्यो भन्नु होला। तर एउटा कुरा मलाई के लाग्छ भनेदेखि यहाँनिर स्पष्ट सबैजना मान्छेहरू स्पष्ट हुनुपर्ने के हो कुरा, उनलाई मेरो चाहिँ पूर्व राजासँग मेरो त्यत्रो धेरै पटक भेट भएको छैन, धेरै लामो कुरा पनि भएको छैन, एका दुई पटक अक्काल जोक्कल भेट हुने र सामान्य अभिवादनका चाहिँ शब्दहरू मात्रै भएका छन्। यस्तो सामान्य केही कसैलाई केही ब्रिफिङ गर्नु पर्यो भने, केही जानकारी गराउनु पर्यो भने मात्रै भएका छन्, त्यहाँभन्दा भएको छैनन्।
हजुर
तर मलाई उहाँको चाहिँ सबै होला कुनै दिनमा दिन कालखण्डले हिजो म बेठिक थिएँ भने आज ठिक पनि हुनसक्छु है, सुधारका क्रमहरू दिन प्रतिदिन आउँछ।
हजुर
तर मैले अहिले उहाँको विषयमा मैले हेर्दाखेरि उहाँले आफूले चाहेर राजा हुनु खोज्नु भएको छैन, उहाँलाई यत्तिकै नै आनन्द छ, एकदम ह्याप्पिनेस अहिले यति बेला छ, उहाँलाई सुख छ हैन।
हजुर हजुर
तर कुनै दिनमा नागरिकले जनताहरूले चाहिँ राजालाई चाहिँ उ गरे भनेदेखि फेरि सायद त्यति बेला उहाँले पनि नाइ त नभन्नु होला हैन, त्यो हक एउटा है।
हजुर हजुर
मैले यो छर्लङ्ग पारिदिन खोजेका कुराहरू सम्भावना ग्रहमा असाध्यै राम्रो देखिएको छ है।
हजुर
अनि यहाँनिर अन्य पनि तर्कहरू आउँछन्, फेरि हाम्रो संवाद लामो हुन्छ, फेरि पऱ्यो भने म पछिका दिनहरूमा पनि भन्नुला।
हजुर हजुर
र अगाडि मैले एउटा कुरो के भन्दैछु भनेदेखि त्यो ग्रहले गर्दाखेरि उहाँहरूको त्यो ग्रहले गर्दाखेरि चाहिँ जुन वातावरण बन्दै जाने र त्यो सम्भावना हुने यतातिर फेरि 60 वर्षदेखि चाहिँ सङ्घर्ष गरेर चाहिँ परिवर्तन ल्याउन भनेर खोजेका अनि संविधान लेखेका यी पक्षहरू फेरि चाहिँ भनौँ न एउटा चाहिँ थ्रोली आएका जुन प्रोसेस छ नि त्यो फेरि चाहिँ गौण हुने, विश्वको मानचित्रमा नेपाल असफल देखिने यी कुराहरू हुने पक्षलाई गएर हेर्दाखेरि ल ठिक छ, अहिले राज संस्थाको विषयमा अथवा चाहिँ राजा ज्ञानेन्द्रको विषयमा अथवा चाहिँ नाति चाहिँ को विषयमा अहिले हामी एकछिन त्यतातिर चाहिँ छेलिएर यतातिरको पक्षलाई मात्रै राम्रो गराउनु खोज्ने हैन, भनौँ न जुन जनसङ्घर्षबाट आएका यी उपलब्धिहरूलाई चाहिँ हामीले राम्रोसँग संस्थागत गर्न खोज्ने हैन, यसका कमी कमजोरीहरू के छन्, यसलाई हटाउन यसका उपचारहरू के हुन् भनेर खोज्ने हो भनेदेखि ती अवस्थाहरू पनि त्यसरी पनि जान सकिन्छ। मैले त्यो पनि बताइसकेको छु कुनै इन्टरभ्यूमा के हो त उपाय भनेर भन्ने क्रममा मैले बताएको छु, म चाहियो भने त्यो पनि बताउँछु।
हजुर।
तर अघि नै भने जस्तै जसरी चाहिँ स्थानीय चुनावको घडीमा अप्ठ्यारा स्थितिहरू थिए, सम्भावनाहरू थिए, त्यसपछि प्रतिनिधि सभाका चाहिँ चुनावमा चाहिँ सम्भावित त्यस्ता कुराहरू थिए, त्यसलाई जसरी चाहिँ सल्लाह लिन आएर चाहिँ सल्लाह दिएर त्यो सल्लाहलाई अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा अपनाएर चाहिँ जसरी चाहिँ देशलाई परिस्थितिलाई सेफ ल्यान्डिङ गराए होइन, हो त्यो तरिकाबाट गयो भनेदेखि जटिल जटिल समस्याको पनि कठिनाइहरूको पनि समाधान निस्किन सक्ला।
हजुर।
अन्यथा जुन तरिकाबाट अन्ध भएर हैन एउटा चाहिँ बढी ओभर एक्साइटेड भएर बढी महत्त्वाकांक्षी भएर हैन चाहिँ एउटा प्रमाद के उन्माद गरेर चाहिँ राजनीति चाहिँ पक्ष अगाडि बढ्यो भनेदेखि त्यो अर्को पाटो अत्यन्तै सुरक्षित छ, अत्यन्तै सुरक्षित छ, त्यो धेरै ठुलो मेहनत गर्नै नपर्ने अवस्थामा छ।
हजुर। अब तपाईँले एउटा भविष्यवाणी गरिदिनुहोस्, नेपालमा राजतन्त्र ठिक छ कि अहिलेको जुन राजनीति अवस्था ठिक छ? राजतन्त्र आयो भने नेपालमा अझै राम्रो हुने हो कि? तपाईँको भविष्यवाणीले के भन्छ?
ओहो, बडो बडो राम्रो क्वेसन सोध्नुभयो, तपाईँ माहिर हुनु रहेछ चाहिँ प्रश्न सोध्न है। अब हेर्नुहोस् है,
हजुर, किनभने सबैले एकदम इच्छुक विषय छ कि यो अहिले।
यहाँनिर मेरो अब तपाईँ मेरो ज्योतिष शास्त्रको ज्योतिषका ग्रहको स्थितिको मैले बताएँ।
हजुर। अब तपाईँले राजनीतिक परिस्थिति अहिले नेपालमा यस्तो छ, अब नेपालको ग्रह हेर्नुहोस्, राजतन्त्र ठिक छ या अहिलेको हाम्रो जुन राजनीतिक अवस्था ठिक छ, कुन भयो भने नेपाललाई राम्रो हुन्छ?
होइन, अब हेर्नुहोस् है, नेपालकै भने जस्तो मान्छेको हामीले कुण्डली निकाल्छौँ नि, हुनलाई मैले आचार्य गर्दाखेरि नेपालको कुण्डली भनेर पनि मैले एउटा कुण्डली कुन किताबमा भेटेको थिएँ, तर त्यसलाई मैले त्यति धेरै उ गरिएन, किनभने देश त कहिलेदेखि जन्म्यो कहिलेदेखि जन्म्यो है, देशको कुण्डली छैन है, देशको हामीले हेर्दाखेरि गोचर हेर्ने हो होइन।
हजुर। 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 छैन। हजुर।
त्यस हुनाले चाहिँ देशकै ग्रह भन्ने कुरो यसरी हामीले देशकै जन्म कुण्डली भनेर हुँदैन। गोचरको हिसाबमा हेर्दाखेरि सामान्यतया यो अब यो 75 सिद्धियो, 76को अन्तिम अन्तिममा मैले अगाडि नै भनेको छु, 77को लाग्दा नलाग्दाको एउटा चाहिँ स्थितिलाई मैले सङ्केत गरेको छु है, त्यति बेलासम्मको अलिकति भनेको छु।
हजुर।
त्यसपछिको कुराहरूलाई चाहिँ ऊ छ। तर अब व्यक्तिगत विचारलाई तपाईँले भन्न गर्नुहुन्छ अथवा नेपाललाई के फाइदा हुन्छ भन्ने हिसाबले जाने हो भनेदेखि हुनलाई हेर्नुहोस्, विभिन्न कालखण्डहरू छन्, नेपालमा मात्रै होइन विश्वव्यापी चाहिँ मानचित्र हेर्दाखेरि पनि चाहिँ सबै मुलुकहरू चाहिँ एउटा चाहिँ ओढारे युगबाट पशुवत चाहिँ एउटा अज्ञानताको अवस्थादेखि चाहिँ उड्दै उड्दै आएका हुन्।
हजुर। हजुर।
उड्दै आउने क्रममा कसैले चाँडो फड्को मारे, कसैले मारेनन्। नेपाल अलिकति भौतिक विकासमा अलिकति पछि पर्यो भन्ने कुरा हो है। म चाहिँ आध्यात्मिक ज्ञान विज्ञानको हिसाबमा पछि परेको छैन, भौतिक हिसाबमा, भौतिक विकासको हिसाबमा मात्रै नेपाल पछि परेको हो। र अबको हिसाबमा हेर्दाखेरि चाहिँ मैले के भन्छु भनेदेखि अब हिजोका कुराहरू बिर्सेर हेर्नुहोस् है, हिजोका कुराहरू बिर्सिनुपर्छ, कतिपय कुरा तिता कुराहरू, नेगेटिभ कुराहरू बिर्सिनुपर्छ।
हजुर।
मैले पनि बिर्सिनुपर्छ, हर व्यक्तिले बिर्सिनुपर्छ, सामूहिक रूपमा बिर्सिनुपर्छ, समष्टिमा बिर्सिनुपर्छ नराम्रा चिजहरू र राम्रा चिजहरूको लागि चाहिँ गर्ने हो, गरेर जाने हो र चाहिँ संवैधानिक अवस्थामा र आफ्नो चाहिँ गुणधर्ममा, आफ्नो नियममा, आचार संहितामा बस्ने हो भनेदेखि नेपाललाई राज संस्था राम्रो हुन्छ,
हजुर। हजुर। मतलब चाहिँ अब राजनीतिक पक्षहरूले चाहिँ राज संस्थालाई ध्यान दियो भने अझै राम्रो हुन्छ।
राम्रो हुन्छ है, त्यो छ।
हजुर।
अब अझै त्यसको भन्ने हो भने फेरि यहाँनिर कोही कोहीले भन्छन् चाहिँ यो चाहिँ पण्डित, यो चाहिँ ज्योतिषी, यो चाहिँ के अरे अब होला केही सम्बन्ध होला र यसले त्यसो भन्छ भन्ने, त्यो पनि होइन।
हजुर।
म त्यसरी अझै राजनीतिक हिसाबबाट भन्ने हो भने, खास भन्ने हो भनेदेखि म चाहिँ वैदिक साम्यवादी चिन्तक हुँ है।
हजुर।
तपाईँको के भन्छ भन्नु होला भने न राज्यम न त राजासित न दाण्ड्यो न त दाण्डिक धर्मेणैव प्रजा सर्वा पाल्यमाना परस्परम भनेर भनेको छ है। त्यो भनेको के हो भनेदेखि यो चाहिँ राजा पनि थिएन, राज्य पनि थिएन, सबै चाहिँ जनताहरू धर्मको अनुसरण गरेर बस्दथे।
हजुर।
त्यो देशमा सैनिक पनि चाहिन्थेन, पुलिस पनि चाहिन्थेन है, तेरो मेरो भन्ने नै थिएन, सबैले कसैको चोर पनि थिएन, फटा पनि थिएन, सबै सज्जन थिए है।
हजुर।
त्यो खालको व्यवस्थाको चिन्तन गर्ने व्यक्ति हुँ म है।
हजुर।
त्यस हुनाले त्यो सिद्धान्तगत हेर्ने हो भनेदेखि म वैदिक साम्यवादी चिन्तक हुँ होइन।
हजुर।
तर अहिलेको घडीमा नेपाललाई राम्रो हित होस् भने फेरि, किनभने त्यो आदिमकालीन वैदिककालीन चाहिँ साम्यवादी चिन्तनमा गएर मात्रै पनि हुन्न। कहिले कहिले चाहिँ यहाँ पनि मैले यसो हेर्छु, वामपन्थी साथीहरूले कुरा गर्नुहुन्छ, हिजोका दिनहरूमा त्यस्तै कुरा गर्दै आउनु भएको हो, तर ऊ सत्तामा जाँदाखेरि त फेरि आफ्नै घर चाहिँदो रहेछ, आफ्नै परिवार चाहिँदो रहेछ, आफैलाई चाहिँ गाडी चाहिँदो रहेछ नि त होइन। एकदम प्योर साम्यवाद त हुँदो रहेछ होइन।
हजुर।
त्यस हुनाले त्यो चिन्तन र आफ्नो आफ्नो भित्री चाहनाको कुरा एउटा हुन्छ, तर अहिलेको हिसाबमा वर्ल्ड वाइड हिसाबमा चाहिँ नेपाललाई चाहिँ हितकर कुराहरू हेर्ने हो भनेदेखि चाहिँ मैले अघि नै भने सबै कुरा चाहिँ चाहिन्छन् है।
हजुर।
त्यो चाहिँ निरङ्कुश राज संस्था भनेको पनि होइन है, एउटा भनौँ अथवा सीमित एउटा अधिकार, अभिभावकीय दायित्व दिएर चाहिँ उ गर्ने र अनि त्यसलाई सबैले फेरि आस्था गरेर जाने हो भनेदेखि नेपालमा राज संस्था
हजुर। उत्तम मानिन्छ, ग्रहले यस्तो बताउँछ।
उत्तम हुन्छ। बताउँ ग्रह यहाँनिर मैले अघि नै भने ठ्याक्कै नेपालकै ग्रहहरूको कुरा गरेर भनेको होइन, मेरो यो हुनलाई धार्मिक सिद्धान्तका केही कुराहरू छन् यसमा, मेरो आफ्नो व्यक्तिगत सिद्धान्तको कुरा पनि छ, मैले अहिलेसम्म बुझेको निष्कर्षको कुराहरू पनि छन्।
हजुर। हजुर।
ग्रहको कुरामा हेर्दाखेरि त जस्तो मैले पूर्व राजाको ग्रह र नातिको ग्रहको कुरामा चाहिँ अगाडि नै बताइसकेँ।
हजुर। गुरु, अब एकदमै हामीले धेरै नै भविष्यवाणी गरिसकेका छौँ र अर्को अलिकति भारततिरको कुरा गरौँ। चुनाव हुने हल्लाहरू एकदमै छ, भारतको चुनावको बारेमा के भविष्यवाणी गर्नुहुन्छ?
ओहो, चुनाव आइसक्यो भारतमा है।
हजुर।
मैले एउटा कुरा भनेको थिएँ, मलाई चाहिँ ठ्याक्क मलाई कस्तो भित्रदेखि आयो भन्नु होला भने नि, मैले भनेको छु नि, जस्तो यो जग्गा लग्नको कुरा पनि गरेँ, ग्रहले जस्तो यी एयरपोर्टमा घटनाको कुरा गर्दाखेरि पनि मैले त्यतिखेर पनि भने ए एयरपोर्टै भन्ने हुँदैन होइन, यताउता अन्त पनि हुन्छ, नेपालमै भन्ने पनि हुँदैन होइन।
हजुर। हजुर।
त्यो ग्रहले इफेक्ट गर्ने है, त्यो डिग्री जुन जुन ग्रह जुन जुन डिग्रीमा छन्, जस्तो यो जग्गा लग्नले अब 76 सालको जग्गा लग्नले नेपाल भारत अलिकति नेपालको पूर्व पश्चिम अलिकति उत्तर सबैतिर भेट्छ यसले होइन, लगभग लगभग यो एसियाको केही ठाउँहरू भेट्न आउँछ होइन, त्यो असर गर्छ भने जस्तै मैले चाहिँ ठ्याक्क यो चाहिँ नेपालको चाहिँ त्यो जुन हल्ला चल्यो त्यति बेला मैले यसो ख्याल गरेँ, यसको त असर त भारतलाई पनि आउँछ होइन, कुनै खालको चाहिँ दुर्घटनाको पर्द कन्डिसन त आउन सक्छ भन्ने मलाई ठ्याक्क क्लिक भयो। अनि नभन्दै चाहिँ भारतले चाहिँ पाकिस्तानमाथि हान्यो होइन, पहिला उताबाट यता के भयो, के घटना घट्यो, अझै पनि त्यो कुराहरू छ।
हजुर। पछिल्लो समय।
र अब तपाईँले भन्न खोजेको प्रश्नको उत्तरमा चाहिँ जाँदाखेरि नरेन्द्र मोदीजीको
हजुर।
चुनावमा सफल हुने चाहिँ निश्चित छ, तर कठिनाइ असाध्यै छ।
हजुर।
उहाँले जुन जुन तरिकाबाट चाहिँ भनौँ न इन्डिया मात्रै नभएर विश्व मोदीमय भएको थियो नि, त्यो मोदीमयको चाहिँ जुन एउटा स्ट्यान्डर्ड चाहिँ अवस्था छ त्यसलाई चाहिँ कायम राख्नलाई मोदीलाई धेरै धौधौ छ अहिले है।
हजुर।
चुनाव जितेर सरकारमा पनि गएर अनि त्यसपछि लगभग यो अहिले 19 चल्दैछ, 20 को पनि 2-4 महिनापछि बाट चाहिँ अनि बल्ल मोदीले असली रूपमा मोदीले आफूले चाहे जस्तो चाहिँ के अरे काम गर्न सक्नुहुन्छ इन्डियामा।
हजुर। छोटो समयको लागि चाहिँ उहाँको ग्रहमा
त्यो चाहिँ उहाँ छोटो समयको लागि चाहिँ उहाँको लागि एकदम दाँतबाट पसिना झार्ने खालकै अवस्था छ अहिले।
बडो चिन्तित अवस्था नै भनौँ। हजुर।
यति भनौँ, किनभने विदेशको मामला छ, किन हामी धेरै गनौँ होइन।
हजुर।
उहाँका ज्योतिषीहरूले हेरिराख्नु भयो होला होइन। अब यो तपाईँको यो मिडिया मार्फत यो कुरा पनि बरु जाओस् त्यहाँ, नेपालको ज्योतिषीले नि यस्तो भने रहेछ भनेर जाओस् होइन।
हजुर। हजुर, हजुर। किनभने तपाईँको यो ज्योतिषी जुन भविष्यवाणी धेरै नै पछिल्लो समयदेखि हाम्रो यो वीरेन्द्र हाम्रो राजाको जुन देहावसान भयो त्यो अगाडिदेखि नै धेरै कुराहरू पछिल्लो समयदेखि मिल्दै आएको कारणले गर्दा भारतको विषयमा नै अलिकति जोड्न मन लागेको मात्रै हो।
ठिक छ।
अब हामी अर्को कुरा गरौँ गुरुजी, जुन यो मानिसहरू एकदमै दुखी हुनुहुन्छ, जति कोसिस गरिरहँदा पनि सफल भइरहनु भएको हुँदैन, जति राम्रो गर्छु म, यो गर्दा राम्रो हुन्छ, त्यो गर्दा राम्रो हुन्छ, म विदेश जाँदा राम्रो हुन्छ, कति पछि परिरहनु भएको हुन्छ नि, उहाँहरूले आफ्नो जिन्दगी कहिले राम्रो बनाउन सकिरहनु भएको हुँदैन। उहाँहरूले के गर्दा उहाँहरूको जिन्दगी अझै राम्रो हुन्छ, उहाँहरूको प्रगति कसरी हुन्छ, कुन खालको हामीले फर्मुला युज गर्ने, अलिकति जानकारी गराइदिनुहोस्।
आहा, अझै तपाईँले सोधेका सबै प्रश्नहरूमा सबैभन्दा उत्कृष्ट प्रश्न यो फेरि, किनभने कसैलाई राजनीतिको इन्ट्रेस्ट होला, कसैलाई नहोला होइन, विभिन्न हुन्छ नि।
हजुर।
तर यो तपाईँले सोधेको प्रश्न सबै क्षेत्रमा रहेका होइन, भनौँ न विभिन्न सङ्घर्षहरू चाहिँ यापन गरिराख्नुभएका महानुभावहरूको लागि, र ज्योतिष असली रूपमा ज्योतिषको सदुपयोग गर्ने पनि त्यहाँ हो है।
हजुर।
जस्तो विभिन्न दुरुपयोग भएको छन् नि, तपाईँले जुन चिन्ता गर्नुभएको थियो पहिल्यै, त्यसरी होइन। जहाँ चाहिँ गरिबी छ, जहाँ चाहिँ अशिक्षा छ, जहाँ रोगी छ, अथवा जहाँ एकदम विपन्नता छ, त्यहाँ गएर ज्योतिषले सेवा गर्ने हो खास चाहिँ होइन। र तपाईँले यो सोधेको चाहिँ एकदम छ। र छोटोमा भन्नुपर्दाखेरि मैले के भन्छु भनेदेखि अब ज्योतिषसँग जस्तो अहिले त ज्योतिषहरू धेरै ठाउँमा हुनुहुन्छ। पहिला पहिला चाहिँ एउटा क्षेत्रमा एउटा ज्योतिषी हुन्थ्यो, अहिले त टोल टोलमा एउटै टोलमा पनि धेरै ज्योतिषीहरू छन् होइन।
हजुर।
त्यस हुनाले ज्योतिष को शिक्षा राम्रो भएर गएको छ, भलै त्यसको व्यवहारिक प्रयोग र चाहिँ दुरुपयोग र प्रयोग दुइटै भएको होला छ। र अब यो भिडियो हेरिसकेपछि यहाँहरूले चाहिँ यदि यहाँहरू पनि त्यस्तो लाग्छ आफूलाई पनि कुनै एउटा चाहिँ राम्रो चाहिँ सल्लाह पाइए हुन्थ्यो, एडभाइस पाए हुन्थ्यो भन्ने यस्तो लागेको छ भनेदेखि यसमा मैले के भन्न चाहन्छु भने यदि अघि नै पनि मैले भनेको छु, आफूलाई विश्वास लाग्ने कोही ज्योतिषीहरू आफ्नो क्षेत्रमा हुनुहुन्छ भने उहाँहरूसँग भेटेर चाहिँ पहिलो कुरो त आफ्नो ग्रहको स्थितिको बारेमा पनि जान्न पर्यो होइन। अथवा होइन भन्नुहुन्छ मसँगै गर्न चाहनुहुन्छ भने पनि जस्तो विभिन्न तरिकाहरू छन्, मसँग आउने, यहीँ आउन पाउने तरिका, आएर चाहिँ भेट्न पाइने पनि तरिका पनि भए, अथवा मैले अहिले यति बेलाको समयमा चाहिँ विगतमा अन्य टेलिभिजनमा पनि थिएँ, अहिले यति बेला म हेल्थ टेलिभिजनमा मेरो कार्यक्रम चल्छ, त्यहाँ त्यो मार्फत पनि हुने भयो, अथवा मसँग सिधै सम्पर्क गर्ने विधिहरू पनि छन्, ती मार्फत पनि हुने भयो, मसँग सक्नुभयो, अथवा आफूलाई विश्वास लाग्ने कुनै ज्योतिषीसँग भेटेर अनि त्यसपछि चाहिँ आफ्नो बारेमा के छ आफ्नो ग्रह स्थिति त्यो बुझौँ पहिला है, कतिसम्मको सफलता चुम्नलाई ग्रहले सपोर्ट गरिरहेको छ त्यो बुझौँ होइन। अथवा अहिले चलिरहेको ग्रह चाहिँ स्थिति के छ, नेगेटिभ छ अथवा पोजिटिभ छ, अथवा चाहिँ नेगेटिभ र पोजिटिभ मिक्स पनि हुनसक्छ, यो क्षेत्रमा प्रगति हुने, यो क्षेत्रमा हानि हुने भन्ने पनि हुनसक्छ, त्यो पनि बुझौँ।
हजुर।
त्यो बुझिसकेपछि अनि त्यसपछि उचित मार्गमा चाहिँ आफू लागौँ, त्यो एउटा भयो। त्यो गरियो भने त्यसरी सफलता मिल्छ।
हजुर।
ज्योतिषीहरूले असली रूपमा गर्ने गाइडेन्स पनि त्यही हो। र अर्को एउटा कुरा के छ भनेदेखि अब यी कुराहरू पनि यसको अलावा अर्को एउटा म भन्छु, जस्तो पहिलो नम्बरमा व्यक्तिमा सकारात्मक चिन्तन हुनुपर्छ है। नेगेटिभ चिन्तन आयो कि त्यो नेगेटिभलाई हटाउने, पोजिटिभ नै ल्याउन खोज्ने, पोजिटिभ किताबहरू नै पढ्ने है, मनोबल बन्ने किताबहरू पढ्ने है, मन शुद्ध गर्ने चाहिँ विचारहरूलाई चाहिँ खेलाइराख्ने होइन, अथवा मेडिटेसन गर्ने आदि इत्यादि यो गर्ने है, सकारात्मक चिन्तनलाई बढाउने है, यो एउटा एकदमै राम्रो अस्त्र हो यो। दोस्रो नम्बरमा सत्कर्म गर्न खोज्ने, नराम्रो नगर्ने, कसैको बारेमा ईर्ष्या नगर्ने, कसैको रिस नगर्ने, कसैको कुभलो नचिताउने र आफू त आफू छँदैछ, सकेसम्म पढाइहरू सबैलाई राम्रो होस् भन्ने भावना राख्ने होइन।
हजुर।
अनि त्यसपछि त्यसले अनि आफूले गर्ने कामहरू पनि मैले गरेको कामले आफूलाई मात्रै नभएर एक दुईजना अरूलाई पनि फाइदा होस् भन्ने भावना राख्ने, सत्कर्म, मैले सत्कर्म गर्न पाऊँ भनेर प्रार्थना गर्ने, यो भयो।
हजुर।
अनि त्यसपछि आहार शुद्धिका कुराहरू छन्।
हजुर।
सकभर सात्विक भोजन गर्ने है। यो गरियो भनेदेखि यो खालको चाहिँ आचरणमा रहन थालेको व्यक्तिलाई ग्रहले गर्ने जुन दुष्प्रभाव छ त्यो अत्यन्तै कम हुन्छ। यो सटिक उपाय हो, एकदम चाहिँ सटिक र एकदम सशक्त उपाय हो। चाहिँ यसो गरियो भनेदेखि चाहिँ ती जति पनि उहरू छन्, कठिनाइहरू छन्, अथवा जस्तो जस्तो कठिनाइ आए पनि त्यो कठिनाइसँग लड्ने हिम्मत पनि बढेर आउँछ, पार गर्न सकिन्छ।
जीवन पार गर्न सकिन्छ। हजुर। गुरु, अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा ज्योतिष विज्ञानको र ज्योतिष शास्त्रको बारेमा अलिकति बताइदिनुहोस् र यो ज्योतिष शास्त्रले गर्दाखेरि जनमानसलाई कस्तो खालको फाइदा पुर्याउँछ जस्तो लाग्छ?
एकदमै यो पनि राम्रो प्रश्न छ।
हजुर।
अब ज्योतिषको विषयमा भन्नुपर्दा है, जस्तो कहिले कहिले विभिन्न महानुभावहरूले भन्नुहुन्छ है, ज्योतिषमा मलाई विश्वास लाग्दैन भन्नुहुन्छ है। जस्तो कहिले कहिले मसँग यहाँ हेराउन आउनेहरूमा पनि हुन्छन्, तर्क एकदम डिबेट गर्ने व्यक्तिहरू पनि आइपुग्छन् के। जस्तो आमा छोरा, छोरा छोरी यसो पारिवारिक रूपमा आयो भनेदेखि त्यहाँ चाहिँ कसैले ज्योतिषलाई फलो गर्ने हुन्छन्, कसैले नगर्ने हुन्छन्, कसैले बाध्यतामा आफूलाई मन नपर्दा पर्दै पनि आइरहेका हुन्छन्।
आउनुपर्ने हुन्छ। हजुर।
अनि त्यसपछि के हुन्छ भने अब मैले त मेरो पेसा हो, म हेर्छु होइन, हेरिदिन्छु, यस्तो यस्तो रहेछ आदि इत्यादि, अब राम्रो समय यो छ, नराम्रो समय यो छ, यस्तो यस्तो भनिन्छु होइन। टिपेर मैले त अझ के भन्छु, तपाईँले टिपेर लिएर जानुहोस् भन्छु, अहिले त म रेकर्ड पनि गरेर लिएर जान्छन् होइन। अनि त्यसपछि अनि कतिपय कुरा राम्रो पनि गरिया हुन्छ, कतिपय कुराहरू सावधानी रहनु है यो फल्लो समयमा पनि भन्ने हुन्छ। अनि केही समय मलाई यो दुई चार दिन यताकै कुराहरू म एउटा सम्झाउँ, कुनै एकजना व्यक्ति हुनुहुन्थ्यो है, कोही भाइ थिए। अनि त्यसपछि उसलाई चाहिँ कहिले कहिले मैले यसो हेर्छु, उसले उपनाम लेखेर पनि मलाई नेगेटिभ कमेन्ट गरेको पनि मैले भेटाएको छु।
हजुर।
अनि संजोगवश अहिले उसलाई केही अप्ठ्यारो परेछ है। अनि त्यसपछि उसले चाहिँ घरमा दिदी बहिनीलाई भनेर एकपल्ट मलाई त्यो ज्योतिषीले चाहिँ यस्तो भनेको थियो, त्यही पनि अहिले पनि एकपल्ट गएर हेराइदेऊ न भनेर भनेको पनि भेटिएको छ है।
हजुर।
अब यो भन्न खोजेको के भने मलाई म अहिले कस्तो भएको छु भन्दाखेरि पहिला पहिला मलाई पनि अलिअलि जस्तो मैले त्यो पहिलो संविधान सभाको बारेमा बोल्दाखेरि जुन कमेन्टहरू आउँथ्यो त्यति बेला मलाई रिस पनि उठ्थ्यो है। म अहिले मलाई नराम्रो कमेन्ट आयो भनेदेखि बरु मलाई त्यो मल हुन्छ है, त्यसले मलाई चाहिँ थप ऊर्जा दिन्छ के।
हजुर।
अनि त्यस हुनाले भलै ज्योतिष विज्ञानलाई विभिन्न मान्छेहरूले विभिन्न कोणहरूबाट हेर्नुहुन्छ, विद्वानहरू आदि इत्यादिहरू विभिन्न कुराहरू छन् है। र यसमा के छ भन्नु होला भने ज्योतिष विज्ञान एउटा विज्ञान नै पनि हो र यो कस्तो भने परा र अपरा विद्या दुइटैको विज्ञान हो। हेर्नुहोस्, यसमा कर्म र भाग्यवाद दुइटै लागु हुन्छ है। जस्तो चाहिँ भाग्यमा छ भन्यो हैन, तर कर्म नगरिकन त्यो भाग्यले दिने उपलब्धि पाइँदैन हैन।
हजुर।
त्यस हुनाले यो पेरेरली जानुपर्छ चाहिँ ज्योतिष के अरे कर्म र भाग्य सँगसँगै जानुपर्छ। कुरा के हो भन्नु होला भने तपाईँको भाग्य पनि हुनपर्छ हैन। जस्तो तपाईँ मानिलिनुहोस् अब मिडियामा चाहिँ तपाईँले काम गर्ने हैन, तपाईँले त्यो तपाईँको जन्ममा लिएर आएको ग्रह मिडियामा सपोर्ट गर्ने खालको नि हुनपर्छ हैन।
हजुर। हजुर।
अब तपाईँको ग्रह तपाईँले मिडियामा सपोर्ट हुने त मिडियाकर्मी बन्ने ग्रह त तपाईँ लिएर आउनुभयो, तपाईँ तर घर बस्नुभयो, मजाले बस्नुभयो अथवा अन्य पेसामा लाग्नुभयो, मिडियाको चाहिँ कुनै इन्ट्रेस्टै गर्नु भएन भने तपाईँ मिडियाकर्मी बन्नुहुन्न नि, तपाईँले कर्म पनि गर्न पर्यो है।
हजुर।
हो, त्यस हुनाले ज्योतिष विज्ञान यो प्रकारको विज्ञान हो। यसले आफ्नो सम्बन्धित व्यक्तिको प्रारब्ध देखाइदिन्छ, प्रारब्धको फल यस्तो हुन सक्नेछ भन्ने कुराहरू देखाइदिन्छ, सम्भावनाहरू देखाइदिन्छ। त्यो देखिएका सम्भावनाहरूलाई फलो गर्न पर्यो, कर्म गर्न पर्यो र त्यसलाई चाहिँ उपलब्धिमा उतार्न सक्नुपर्छ।
हजुर।
यो प्रकारको विज्ञान हो। र अब अझै यसको विषयमा अझ डिटेलिटीमा नै अन्य अन्य कुराहरू गर्न सकिन्छ, लामो कुराहरू पनि गर्न सकिन्छ। अहिले यति कुरा बुझ्दा सजिलो हुन्छ, किनभने सबै दर्शक महानुभावहरूले पनि यो यसरी बुझिदिनु भयो भने र यसरी अपनाइदिनु भयो भनेदेखि राम्रो हुन्छ। र अब यसको साथसाथैमा अब यहाँले चाहिँ गर्नुभयो यो विषयलाई अझै चाहिँ राम्रो गराउन, यो विषयको वास्तविकता सबै चाहिँ नागरिकहरूलाई चाहिँ थाहा होस् र यो विद्याबाट चाहिँ धेरैभन्दा धेरै सबैले चाहिँ जानकारी पाउन् चाहिँ र सदुपयोग गरून्, यसबाट लाभ लिउन् भन्नको लागि चाहिँ हामीले यसको बारेमा एक खालको जनचेतना अभिवृद्धि पनि गर्नुपर्छ।
हजुर। हजुर।
यो चाहिँ जस्तो राज्यले पनि एउटा कुनै त्यस्तो खालको गरिदियो भने पनि राम्रो हुन्छ। प्लस हामी भनौँ मिडिया भयो अथवा विद्युत क्षेत्रहरूले पनि यसलाई परिभाषित गर्ने र यसको सत्य तथ्यलाई उजागर गर्ने गर्यो भनेदेखि नराम्रा चिजलाई डिमोसन गर्ने, राम्रो चिजलाई प्रमोसन गर्ने गर्यो भनेदेखि राम्रो हुन्छ।
हजुर। हजुर। हजुर, गुरु कार्यक्रममा समय दिनुभयो, एकदमै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै खुसी लाग्यो, धन्यवाद छ। साथै मैले यही क्रममा एउटा कुरा मैले यहाँहरूलाई मेरो एउटा व्यक्तिगत मेरो व्रत भनौँ, सबैले आफ्नो पेसाको चाहिँ पेसाभित्रबाट जनकल्याणको लागि केही गर्नुपर्छ है।
हजुर।
त्यो मेरो लागि मात्रै, मैले मेरो उसको लागि मात्रै भनेको होइन कि यहाँले पनि त्यो गर्नुहोस्, अन्य यो भिडियो हेर्नुहुने, यो अन्तर्वार्ता हेर्नुहुने सबै दर्शक महानुभावहरूले त्यो गर्नुहोस्। शिक्षकले पनि ठिक छ, 24 घन्टामा भनौँ न उसले 10 घन्टा पढाउने काम गरेको छ भनेदेखि चाहिँ 10 घन्टामा 1 घन्टा त्यो सर्वसाधारणको लागि चाहिँ भनेर दानको रूपमा पढाओस्। एवं रीतिले मैले भनेको कुरा बुझिसक्नुभयो होला होइन।
हजुर।
र मैले पनि एउटा के गर्ने गर्छु भनेदेखि कोही व्यक्ति हरायो, विभिन्न अब पहिला पहिला हराउने भनेको चाहिँ जस्तो चाहिँ के अरे कहीँ जाने हुन्थ्यो होइन, त्यस्तो धेरै डेन्जर सोचिसक्नु पर्थेन। अहिले त मिडिया सबै ऊ छन्, सबैका सम्पर्कमा धेरै विधिहरू छन् सम्पर्कमा आउने। कोही व्यक्ति सम्पर्कविहीन भयो भने त्यहाँनिर केही जटिलता छ भन्ने अर्थ लाग्छ। त्यस्तो कहीँ पर्यो भने, कोही व्यक्ति हरायो, नाखबर भयो भनेदेखि चाहिँ यहाँहरूले मलाई सिधै मेरो फोन नम्बर 98412231 नम्बरमा फोन गरेर सोध्न सक्नुहुन्छ। म त्यसमा फ्री अफ कस्ट मेरो सेवा म त्यो गर्छु। अनि त्यसपछि गएर त्यो हेराइ, त्यो सम्बन्धित व्यक्तिको हेराइ गर्ने काम चाहिँ मैले फ्री गर्छु।
हजुर।
अनि अर्को एउटा काम चाहिँ मैले के गर्छु भन्नुला भनेदेखि, जस्तो आज पनि मलाई एकजना बहिनीले मलाई आफ्नो चिना पठाएकी छन्, मृगौला रोगको चाहिँ बहिनीले, मृगौला, क्यान्सर अथवा असाध्य मानिएका रोगहरूबाट पीडित भएका व्यक्तिहरूले उहाँहरूले मलाई चाहिँ आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान अथवा चिना, अहिले त फोटो खिच्यो फेसबुकमा पठाउन नि मिल्यो, भाइबरमा पठाउन नि मिल्यो, इमेल गर्न पनि मिल्यो, पठाइदिनु भयो भनेदेखि मैले उहाँहरूको सेवा पनि मैले आफ्नो मेरो ब्रह्म विवेकले देखेको चाहिँ सेवा मैले उहाँहरूको फ्री गर्छु। अनि अब अन्य अन्य कुराहरू पनि छन्, छन्लाई बताउनु पर्ने कुराहरू अब पछिका दिनहरूमा पनि यदि दर्शकहरूले पनि राम्रो मान्नुभयो, प्लस चाहिँ यहाँहरूलाई पनि मेरो विषयमा चाहिँ रुचि लाग्यो भने, हुन त लाइफलाइन मिडियाले मेरो केही समय यतादेखि चाहिँ मेरो राशिफलहरू चाहिँ प्रकाशन गर्ने गर्नुभएको छ, साथीहरू यहीँ आएर खिचेर लिएर जाने गर्नुभएको छ, चाहिँ अपलोड गर्ने गर्नुभएको छ। अझै यस्ता खालका विचारहरू जस्तो धर्म, अध्यात्म, वास्तु अथवा औषधिसँग सम्बन्धित रिलेटेड कुराहरू पनि चाहिँ छन् भने पनि, जस्तो मैले यहाँ यही औषधिको प्रसङ्गमा एउटा कुरा बताउँ, मैले यो म आफूलाई ऊ भनेर भनेको कुरा होइन, म केही समय अगाडि जस्तो यहाँले मैले अगाडि चाहिँ स्वयं सेवा गर्ने भने होइन, एउटा परमार्थ बनाउने हो के त्यो कुरा, पुण्य आर्जन गर्ने हो होइन।
हजुर।
पैसा कमाउने विधिहरू धेरै छन्, त्यसको अलावा यसो जनसेवा पनि गरौँ भन्ने एउटा चाहिँ ऊ हो। त्यो हिसाबमा म यहाँ एउटा चाहिँ संस्था थियो, वृद्ध बा आमाहरूको चाहिँ हेरविचार गर्ने एउटा संस्था थियो, जेरियाट्रिक नेपाल भन्ने। त्यहाँ म चाहिँ बिहानको समय म त्यहाँ गएर चाहिँ सेवा गर्थेँ मैले, बिरामीहरू हेर्ने, औषधि दिने, अब भनौँ न योग सिकाउने, यी कुराहरू गर्थेँ। त्यहाँ एउटा यस्तो बिरामी आइपुग्नु भयो कि त्यो संस्था सञ्चालक समितिको अध्यक्षकै ड्राइभर हुनु रहेछ उहाँ।
हजुर।
उहाँलाई चोट लागेको रहेछ, यस्तो मेरो एक्सिडेन्ट यस्तै केही परेर लागेको होला है, चोट रहेछ यहाँ चाहिँ, उसमा भित्रबाट चाहिँ त्यो के स्टिल पनि राखेर पनि गरिसकेको, तर भइसक्यो, हिँड्न ओर्न मिले पनि त्यो घाउ चाहिँबाट पानी आएको आइ गर्दो रहेछ, घाउ निको नभएको, धेरै ट्रिटमेन्ट गरिसक्दाखेरि पनि निको नभएको। अनि अब उहाँहरूलाई लाग्यो होला यो कस्तो वैद्य हो भन्ने पनि विचार गर्न पनि मन लाग्यो होला, के हो चाहिँ ल्याउँदाखेरि चाहिँ ठिकै ठिकै सामान्यपनबाटै ल्याउनु भएको थियो।
मैले यसो हेरेँ ओरेँ, सबै हिस्ट्री लिइसकेपछि ओरेँ, अनि मैले केही औषधिहरू दिएँ, 10 दिनमै त्यो घाउ निको भयो है। अनि भयो अरू अरू पनि बिमारी बुवा आमाहरूको पनि निकै राम्रो। फेरि त्यहाँनिर कस्तो हुँदो रहेछ भने त्यो चाहिँ विशुद्ध सेवाको भावले मात्रै काम कर्म गर्दा आएर त्यहाँ धेरै सफलता प्राप्त हुँदो रहेछ। त्यसपछि उहाँ अध्यक्षजीले के भन्नुभयो भने होइन यस्तो भइरहेको छ, राम्रो हुँदा नि किन मान्छेहरूको चाहिँ त्यति धेरै राम्रो आकर्षण हुँदैन भन्नुभएको थियो। यो राम्रो ठाउँको आकर्षण कम हुन्छ होइन, किनभने निको हुन पनि लेख्नुपर्छ होइन, म चाहिँ के अरे समस्याबाट समाधान पाउन पनि लेख्नुपर्छ।
हजुर
त्यही भएर मान्छेहरू बढी हल्ला होहल्लामा जाने गर्छन् है चाहिँ। तर चाहिँ विशेष खालको चाहिँ ऊहरू भनेको लुकेर बसिरहेका हुन्छन्, यी कुराहरू हो। त्यस हुनाले अब हामीले केही लुकेर रहेका विभिन्न कुराहरू छन् नेपालमा। जस्तो मैले त्यो कार्यक्रम चाहिँ टिभीमा कार्यक्रम चलाउँदाखेरि पनि मैले धेरै कुराहरू गर्ने गर्छु। नेपाल राष्ट्रको विकास कसरी गर्ने भन्ने विषयहरूमा यी कुराहरू छन्। नेपाल राष्ट्रको विकास कसरी गर्ने भन्ने कुराहरू यथेष्ट सम्भावनाहरू छन्। ती विषयमा पनि मैले आइन्दा दिनमा कुरा गरौँ, किनभने लामो हुन्छ यही, किनभने फेरि हेर्ने दर्शक महानुभावहरूलाई पनि धेरै लामो हो भने गाह्रो हुन्छ।
हजुर
र अहिले यति मैले बताएँ। र मसँग सिधै यसरी म चाहिँ उ गर्न चाहनुहुने अथवा विभिन्न कमेन्टहरू आदि इत्यादिहरू गर्न खोज्ने महानुभावहरूले मसँग सिधै फोनमा पनि कुरा गर्न सक्नुहुन्छ। मैले अगाडि पनि बताएको छु, मेरो नम्बर 9841223126 हो। मेरो इमेल पनि astrodeepakguru@gmail.com रहेको छ। साथै मेरो फेसबुक आइडी चाहिँ ज्योतिष दिपक गुरु भनेर टाइप गर्दाखेरि पनि मेरो आइडी आउँछ, अथवा एस्ट्रोलोजर दिपक गुरु भनेर चाहिँ टाइप गर्दाखेरि पनि मेरो फेसबुकको आइडी आउँछ, त्यो मार्फत पनि हुन्छ। अन्य कुराहरू पनि छन्। त्यस्तो केही पर्यो भनेदेखि सेवाको हकमा सेवा गर्नलाई म चाहिँ तयार छु, यो भन्नु होला। र अरू फेरि यस्तो त्यस्तो केही जिज्ञासाहरू आए अथवा अझै केही विस्तृत रूपमा केही भन्नुपर्ने कुराहरू रहे अथवा अस्पष्ट भयो अथवा त्यसलाई स्पष्ट गर्न पर्ने भयो भने पनि फेरि पनि गर्न सकिन्छ।
हजुर, धेरै नै महत्त्वपूर्ण कुराहरू कुराकानी भयो आज, यस्तो धन्यवाद।
हस् हजुर, यहाँहरूलाई पनि सबैलाई धेरै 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 धन्यवाद छ। लाइफ लाइन मिडियाका सबै टिमहरूलाई हार्दिक साधुवाद छ र यो अन्तर्वार्ता हेर्नुहुने महानुभावहरूलाई पनि धेरै धेरै साधुवाद। साथै आउँदै गरेको नयाँ वर्ष 2076 को हार्दिक मङ्गलमय शुभकामना।
दर्शकवृन्द, आज हामीले ज्योतिष विज्ञानमा भएका विभिन्न विषयमा कुराकानी गर्यौँ। फेरि पनि यस्तै नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। आजलाई यति नै। हस्त नमस्कार।